छोड्नु भएको लिन आउनु होला भन्न चाहन्छु। अब मेरो जन्मदिने आमाले त अब म कहाँ छु भन्ने पनि थाहा छैन होला। 2 वर्षमा छोड्नु भएको भनेर सुनेको हो अरूले, किनकि मेरो बुवाले अलि रक्सी खानुहुन्थ्यो अरे, अनि त्यसपछि छोडेर जानुभएको भनेर सुनेको।
काकालाई के भन्नुहुन्छ?
काकालाई अब आउनुहोस्, उहाँ लिन आउनुहोस्, किन लिन नआउनु भएको? तपाईँको दाइको छोरी हो, तपाईँको नि केही सन्तान भयो होला, कहिलेकाहीँ त याद पनि आउँछ होला, यसो दाइको छोरी मैले कतै लगेर राखेको थिएँ भनेर। सो त्यसैले आउनु होला, जहाँ छोड्नु भएको थियो त्यहीँ आउनु होला, त्यही हो।
ए।
मलाई आमा बुवा दादा परिवारको कमी चाहिँ छैन, तर मेरो अब मलाई अब जन्मदर्ता नागरिकता चाहिएको भएर हजुरहरूलाई खोजेको, त्यसैले आउनु होला भन्ने रिक्वेस्ट गर्दछु।
आफ्नो फ्यामिली चाहिएको। जे होस्, उहाँ कसैको परिवारमा संरक्षण पाउनुभयो, त्यसैले जीवन त सहज छ, तर आफ्नो डकुमेन्टेसन छैन, आफ्नो परिचय खुल्ने केही आधारहरू छैनन्। उहाँले माया पाउनुभयो, बुवा आमाको माया पाउनुभयो, सानैमा त्यो परिवारसँग उहाँको छुट्टै प्रेम जोडियो, आजका दिनसम्म छ। त्यो परिवारले प्रेम नगरेको पनि होइन, तर उहाँ भन्नुहुन्छ मेरो काका कान्छा तामाङ हो कि लामा, उहाँले मलाई ल्याएर छोडिदिनु भएको घरमै छु म आजसम्म, तर मेरो काका मलाई लिन आउनु भएन। मेरो आमा हुनुहुन्छ भन्ने छ, आमाको नाम पनि भन्नुभएको छ। म बिन्ती गर्न आएको छु, सर्लाहीतिरको घटना हो। सर्लाहीतिर 65 सालतिर कुनै बच्चालाई काठमाडौँमा ल्याएर छोडिएको घटना, काकाले लगेर आफ्नो दाइकै छोरा छोडिदिएको घटना, एउटा भाइले दाइको छोरीलाई लगेर काठमाडौँमा छोडिदिएको घटना कसैलाई याद छ? कान्छा तामाङ कि लामा भन्ने कोही कान्छाको छोरी आज यो अवस्थामा हराएको भन्ने कसैलाई त हुनसक्छ। कपाल अगाडि अलि थिएन अरे, रक्सी अलिअलि खानुहुन्थ्यो अरे उहाँले। त्यस कारणले प्लिज म बिन्ती गर्न आएको छु, सर्लाहीवासीहरू तपाईँहरूले एउटा बच्चाको सुन्दर भविष्यका लागि हामीलाई साथ दिनुहोस्, एउटा नानीको जीवनका लागि खुसी दिनुहोस्। जीवनमा सबैभन्दा ठुलो कुरा मानवताको कर्म हो, असल कर्म हो। आज यो उमेरको नानी जसले आफ्नो परिवार खोज्दैछिन्, के नाम रे?
गीता लामा।
गीता लामा। गीताले आफ्नो परिवार खोज्दैछिन्, गीताले नयाँ जीवनको एउटा यात्रा तय गर्न खोज्दैछिन्। गीता भन्ने कसैको तपाईँको छोरी, चेली, भान्जी, नातिनी कहीँ हराएको थियो भन्ने याद हुनसक्छ, काठमाडौँ लगेर छोडेको भन्ने हुनसक्छ। काका पनि अब हुनुहुन्छ हुनुहुन्न, कहीँ भएर केही भएर भयो कि तलमाथि हुनुभयो कि बित्नुभयो कि के थाहा, केही थाहा छैन। त्यस कारणले हजुरहरू परिवारले पनि खोज्नु भयो होला, तर काका नभएको कारणले कहाँ लग्यो भन्ने थाहा नभएर अहिलेसम्म आउन सक्नु भएको छैन भने उसको परिवार सम्पर्कमा आइदिएर आज गीतालाई नयाँ खुसी दिन म आग्रह गर्छु। प्लिज, धेरै बालबच्चाले नयाँ जीवन पाए, धेरै बहिनीहरूको जीवन फेरियो, धेरै भाइहरूको जीवन फेरियो, बाटोमा सुत्ने कैयौँहरूले आफ्ना परिवार भेट्न पाए, आशै मारेकाहरूले नयाँ आशाका किरणहरू पैदा गर्न सफल भए। त्यसकारण गीताको जीवनमा पनि नयाँ खुसी दिन सकौँ, गीताको परिचय बनाएर जन्म दिने परिवारलाई भेटाउन सकौँ। त्यसकारण म बिन्ती गर्न आएको छु, कोही कसैलाई गीताको परिवारका बारेमा जानकारी छ भने प्लिज हामीलाई खबर गरिदिन आग्रह गर्छु। प्लिज हामीलाई हजुरहरूले सपोर्ट गरिदिनु होला।